शिक्षक सेवा आयोग अध्यापन अनुमति पत्र सम्बन्धमा निम्नमाध्यमिक तहमा सोधिने नमुना प्रश्नोत्तरहरू अथवा प्रश्नहरूको उत्तरसहित आजको श्रृङ्खलामा पनि उपस्थित भइसकेको छु। योभन्दा अघिल्लो श्रृङ्खलामा 550वटा प्रश्नोत्तरहरूलाई प्रस्तुत गरेको थिएँ। आजको श्रृङ्खलामा 551बाट सुरुवात गर्दैछु। सबैको लागि शिक्षा कार्ययोजना 2001 देखि 2015 तथा डकार कार्य ढाँचाको कुन लक्ष्य प्रौढ साक्षरतासँग सम्बन्धित छ? चौथो लक्ष्य। 552मा छ, साबिकको अनौपचारिक शिक्षा केन्द्रबाट अनुमति प्राप्त गरेको सामुदायिक अध्ययन केन्द्रहरू कतिवटा रहेका छन्? 2151वटा रहेका छन्। 553, आर्थिक वर्ष 2057-58मा कतिवटा जिल्लामा साक्षरता अभियान सञ्चालन गरिएको थियो? 20वटा जिल्लामा। 554मा छ, राष्ट्रिय साक्षरता अभियान कहिलेदेखि सञ्चालन भएको हो? आर्थिक वर्ष 2065-66बाट। 555मा छ, आर्थिक वर्ष 65-66मा कहिले साक्षरता कक्षाको उद्घाटन गरिएको थियो? माघ 1 र फागुन 1। 556, आर्थिक वर्ष 65-66मा कति वर्षभित्र निरक्षर 78 लाखलाई साक्षर बनाउने लक्ष्य लिइएको थियो? 2 वर्ष। 557, कहिलेदेखि साक्षरता कार्यक्रमको लक्षित समूह 15देखि 45 वर्षलाई 15देखि 60 वर्ष बनाइयो? आर्थिक वर्ष 65-66मा। 2058, राष्ट्रिय साक्षरता अभियान क्रममा कुन आर्थिक वर्षलाई निरक्षरता उन्मूलन वर्षको रूपमा मनाइने घोषणा गरिएको थियो? आर्थिक वर्ष 71-72लाई। 559मा छ, राष्ट्रिय साक्षरता अभियानका क्रममा 15 वर्ष वा सोभन्दा माथिका कति प्रतिशत साक्षर भएमा साक्षर घोषित गर्ने व्यवस्था छ? 95%। 560, बागमती प्रदेशलाई साक्षर घोषणा कहिले गरियो? विक्रमसम्वत 2078 6 महिना 11 गते। 561मा छ, सर्वप्रथम साक्षर घोषणा गरिएको प्रदेश कुन हो? बागमती प्रदेश। 562मा छ, गण्डकी प्रदेशलाई कहिले साक्षर घोषणा गरिएको हो? विक्रमसम्वत 2078 6 महिना 24 गते। 563मा छ, साक्षर नेपाल वर्ष 2076को अवधारणा पत्रलाई मन्त्री परिषदले स्वीकृति गरेको हो। विक्रमसम्वत 2075 पुस 16 गते। 564मा छ, विक्रमसम्वत 2068 सालको जनगणना अनुसार अनौपचारिक शिक्षाबाट साक्षर हुनेको प्रतिशत कति रहेको छ? 4.2%। 565मा छ, विक्रमसम्वत 2068 सालको जनगणना अनुसार 15देखि 24 वर्ष उमेर समूहको साक्षरता प्रतिशत कति रहेको छ? 84.2%। 566मा छ, 8देखि 12 वर्ष उमेर समूहका विद्यालय बाहिर रहेका बालबालिकालाई प्राथमिक शिक्षाको समकक्षी शिक्षा दिन सञ्चालित कार्यक्रम कुन हो? अनौपचारिक शिक्षा, अनौपचारिक प्राथमिक शिक्षा। 567मा छ, अनौपचारिक शिक्षा तथा साक्षरता कार्यक्रमका लक्षित समूह को हुन्? 15 वर्ष र सोभन्दा माथिको उमेर समूहका निरक्षरहरू। 568, अनौपचारिक शिक्षा तथा साक्षरता कार्यक्रम कार्यान्वयन सहजीकरण पुस्तिका 2075 अनुसार साक्षरता कार्यक्रमको सिकाइ समयावधि कति रहेको छ? 150देखि 200 घण्टा। 569मा छ, अनौपचारिक शिक्षा तथा साक्षरता कार्यक्रम कार्यान्वयन सहजीकरण पुस्तिका 2075 अनुसार खुला तथा वैकल्पिक शिक्षा कार्यक्रम अन्तर्गत कति पर्दैन? आधारभूत प्रौढ साक्षरता। 570, अनौपचारिक शिक्षा तथा साक्षरता कार्यक्रम कार्यान्वयन सहजीकरण पुस्तिका 2075 अनुसार परिवार साक्षरता कुन कार्यक्रम अन्तर्गत पर्दैन? आधारभूत साक्षरता कार्यक्रम। 571मा जाउँ, एकाइ 3मा सिकाइ र बाल मनोविज्ञान, अन्तर्दृष्टि व्यवहार प्रत्यक्षीकरण। एकाइ 2मा, एकाइ 3मा छ, एकाइदेखि सुरुवात गरौँ अब। सिकाइ र बाल मनोविज्ञान 571मा छ, अन्तर्दृष्टि, व्यवहार प्रत्यक्षीकरण, उत्प्रेरणामा आउने परिवर्तन सिकाइ हो। यो भनाइ कसको हो? एमएल विज्ञ। 572मा छ, अनुभव, तालिम एवं प्रयोगबाट व्यवहारको परिवर्तन हुनु नै सिकाइ हो। यो भनाइ कसको? गेट्स र साथी, गेट्स एन्ड फ्रेन्ड। 573मा छ, सिकाइका तत्त्वहरूमा देखाएको मध्ये कुन समावेश पर्दैन? निरन्तरता। 574मा छ, सिकाइ भनेको डटद्वारा प्राप्त हुने प्रक्रिया हो। अनुभव, तालिम, अभ्यास। 575, सिकाइको अर्थ सिकारुको डट हो, व्यवहारमा परिवर्तन। 576मा छ, सिकाइ जीवनपर्यन्त सक्रिय एवं निरन्तर प्रक्रिया हो। यो सिकाइको डट हो, विशेषता। 576मा छ, सिकारु, उत्तेजना र प्रतिक्रिया सिकाइका डट हुन्, तत्त्व हुन्। 578मा छ, सिकाइको स्वरूप हुन्। यो एउटा उत्प्रेरणात्मक प्रणाली हो। 579मा छ, प्रेरणा भन्नाले विद्यालय शिक्षणमा सुहाउँदिला व्यवहार जगाउन, दृढ बनाउन, जारी राख्न र निर्देशित गर्नमा केन्द्रित हुन्छ। यो भनाइ कसको? स्किनर। 580, सिकाइ प्रक्रिया पहिलो चरण कुन हो? लक्ष्य। 581मा छ, सिकाइ मनोविज्ञानको अध्ययनले शिक्षकलाई सिकाउँछ। विद्यार्थीको स्थान तथा ज्ञान परीक्षण एवं निर्देशनबारे जानकारी प्राप्त हुन्छ। 582मा छ, सिकाइ मनोविज्ञानको अध्ययनले शिक्षकलाई डटबारे सिकाउँछ। प्रभावकारी शिक्षण विधि। 583, सिकाइ मनोविज्ञानको अध्ययनले शिक्षकलाई डटबारे शिक्षकलाई ज्ञान प्रदान गर्दछ। विद्यार्थीको रुचि एवं उत्प्रेरणा। 584, उत्प्रेरणाको कार्य कुन होइन? उत्प्रेरणा भनेको मानव व्यवहार स्वयं हो। 585, तल उल्लेखित कुनलाई जन्मजात तथा शारीरिक उत्प्रेरक भनेर जानिन्छ? आन्तरिक उत्प्रेरक। 586, पुनर्बल केसँग सम्बन्धित छ? क्रियापरक सम्बन्ध, प्रत्यावर्तनको सिकाइ। 587, सिकाइको कस्तो परिवर्तनलाई जनाउँछ? सिकाइले कस्तो परिवर्तनलाई जनाउँछ? व्यवहारको परिवर्तनलाई जनाउँछ। 588मा छ, शास्त्रीय सम्बन्ध सिकाइको संयन्त्र हो। पहिलो UCS minus UCR celebration भन्छ। दोस्रो CS minus UCS minus USR plus CR celebration. तेस्रोमा चाहिँ हुन्छ C minus R, CS minus CR हैन। 589मा छ, पुनर्बलको सबैभन्दा उपयुक्त परिभाषा कुन हो? त्यस्तो उत्प्रेरणा जसले प्रतिक्रियाको सम्भावनालाई बढाइदिन्छ। 590मा छ, शास्त्रीय सम्बन्ध सिकाइको विशेषता हो। उद्दीपक सामान्यकरण। 591मा छ, शास्त्रीय सम्बन्ध सिकाइ सिद्धान्तको शिक्षण वा सिकाइमा प्रयोग गरिन्छ। सिकाइ प्रक्रियामा। 592मा छ, कार्यपरक सम्बन्ध सिकाइको संयन्त्र हो। CSCR UCS minus UCR। 593, नयाँ शब्दहरू सिकाउनु मुख्य गरेर तलका मध्ये केसँग सम्बन्धित छ? शाब्दिक सिकाइ। 594मा छ, पहिले सिकेको सिकाइले पछि सिकिने सिकाइमा कुन प्रभाव पार्दैन भने त्यसलाई सिकाइ कस्तो स्थानान्तरण भनिन्छ? शून्य स्थानान्तरण। 595मा छ, पूर्ण सिकाइ मुख्य गरेर केसँग सम्बन्धित छ? अन्तर्दृष्टि सिकाइ। 596, कार्यपरक सम्बन्ध सिकाइको विशेषता कुन हो? प्रतिक्रिया, पुनर्बल, व्यवहार निर्माण। 597मा छ, तलका मध्ये सिकाइको चरण कुन पर्दैन? सहजता। 598मा छ, प्रतिक्रियाको सम्भावना बढाउनलाई के भनिन्छ? पुनर्बल भनिन्छ। 579मा छ, सिकाइमा नैराश्यता आउनुको कारणहरू कुन होइन? वंशानुगत तत्त्व। 600मा छ, विस्मरणको सैद्धान्तिक कारण कुन होइन? तीव्र संवेगात्मक अवस्था।